उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। नेपालको वर्तमान सन्दर्भमा पहिलो पटक सीता जन्म जयन्ती काठमाडौँमा मनाउने, त्यो पनि प्रज्ञा प्रतिष्ठानको आयोजनामा यो प्रज्ञा भवनमा मनाउने जो पहल गर्नुभयो त्यसको लागि म विशेष धन्यवाद भन्न चाहन्छु। यो नयाँ थालनी जस्तो नयाँ कुराको सुरुवात बन्न गएको छ। त्यसकारण प्रज्ञा प्रतिष्ठान पनि मिथिला प्रतिष्ठान रामाधार र अन्य साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। यसको ऐतिहासिक महत्त्व र वर्तमानमा यसलाई प्रस्तुत गर्नुपर्ने आवश्यकता र भविष्यको निम्ति एउटा वातावरण बनाउने सोचको साथ कमरेड प्रभु शाह र रामाधार लगायतका साथीहरू आएर मलाई यस खालको कार्यक्रमको आयोजना काठमाडौँमा गर्नु कतिको उचित हुन्छ, हामीलाई उचित हुन्छ भन्ने लाग्यो। तपाईँले यसबारे कस्तो सोच्नुहुन्छ भनेर सोध्नुभयो। मैले यो ठिक हुन्छ, राम्रो हुन्छ, गर्नुपर्ने काम नै हो, तर यसलाई राष्ट्रिय स्वरूप दिनको लागि मिथिला प्रतिष्ठानबाट मात्रै आयोजना गर्नुभन्दा प्रज्ञा प्रतिष्ठानले आयोजना गर्दा यसलाई बिस्तारै हामीले राष्ट्रिय स्वरूप दिन सकिन्छ भन्ने सुझाव राखेको थिएँ। आज प्रज्ञा प्रतिष्ठान र मिथिला प्रतिष्ठान, मुख्यतः प्रज्ञा प्रतिष्ठानकै आयोजनामा यो कार्यक्रम भयो र यसले अब राष्ट्रिय एउटा बहसको, छलफलको सुरुवात गरेको छ, राम्रो भएको छ भन्ने मलाई लाग्छ। हामीले एउटा राष्ट्रका हैसियतले हाम्रो इतिहासमा भएका सबै गौरवहरूलाई अन्वेषण गर्ने, त्यसको बारेमा जनचेतना अभिवृद्धि गर्ने र ती इतिहासका गौरवहरूलाई वर्तमानको सेवामा लगाउने, वर्तमान समाजको अहिलेका मानिसहरूको सेवामा ती इतिहासका सबै गौरवहरूलाई सदुपयोग गर्ने र भविष्यलाई अझ सुन्दर, अझ समृद्ध, अझ सुदृढ बनाउनको लागि तयारी गर्ने, यो सबै सचेत मानिसहरूको कर्तव्यभित्र पर्न आउँछ। हाम्रो देश पौराणिक कालमा या मध्यकालमा या आधुनिक कालमा त्यस्ता थुप्रै ऐतिहासिक गौरवहरू प्राप्त भएको देशभित्र पर्दछ। यहाँ धेरै चर्चा अघि भइ नै सक्यो। अझ ओशो अनुयायी र विज्ञ अरुणजीले त धेरैतिरबाट हाम्रा ऐतिहासिक गौरवहरूको बारेमा र यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय आयामको बारेमा पनि यहाँ चर्चा भइ नै सकेको छ। मिथिला र मिथिला सभ्यता आफैमा नेपालको मात्रै होइन, एउटा कालखण्डमा, इतिहासको एउटा कालखण्डमा विश्वका मानव जातिकै संस्कृति र सभ्यताको केन्द्रबिन्दु थियो र त्यहाँबाट मानिसहरूले ज्ञान र विज्ञानहरू सिक्थे र त्यसको आधारमा मानव समाजलाई अगाडि बढाउने जमर्को भएको थियो। तर कालान्तरमा त्यो सिफ्ट भएर अन्ततिर गयो, मिथिलाबाट अन्यत्र सर्यो। मैले एउटा प्रसङ्ग यो सन्दर्भमा 1-1.5 वर्ष पहिले भारतको गोवामा मैले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङसँग कुरा हुँदा एसियाको आर्थिक, राजनीतिक र सांस्कृतिक समीक्षा र भविष्य कसरी लैजाने भन्ने बारेमा बडो रोचक चर्चा गर्ने अवसर मलाई जुरेको थियो। र अहिले दुवै देश जो जनसङ्ख्याको दृष्टिकोणले विशाल छन्, भूगोल पनि विशाल छ र हामी ती दुईटाको बीचमा छौँ। विगतको इतिहास हेर्ने हो भने त जनकपुर, पशुपतिनाथ, लुम्बिनी र त्यस्ता थुप्रै शक्तिपीठहरू, धार्मिक ऐतिहासिक स्थलहरू र यसलाई ज्ञान भूमि र तपोभूमिका रूपमा विश्वभरि परिचित, संसारको सबभन्दा अग्लो टाकुरा पनि भएको, तर अहिले यसको महत्तालाई मानिसहरूले अलि राम्रोसँग नबुझेको हो कि भन्ने चर्चा पनि त्यति बेला भएको थियो। म अहिले बडो गर्वको साथ स्मरण गर्न चाहन्छु, दुवै नेताहरू, चिनिया राष्ट्रपतिले पनि भारतीय प्रधानमन्त्रीले नै नेपाल सानो पनि छैन, नेपालको इतिहासको गौरव कम पनि छैन, अहिले पनि नेपालले खेल्ने भूमिका पनि ठुलो छ भनेर दुवै नेताले भनेको म अहिले स्मरण गर्न चाहन्छु। अनि त्यसलाई स्मरण गर्न चाहन्छु र मानिसहरूले नेपाललाई, जनकपुरलाई, लुम्बिनीलाई, पशुपतिनाथलाई र थुप्रै शक्तिपीठहरूलाई कसरी सम्झिन्छन् भन्ने कुराको यो एउटा प्रसङ्ग हो। र इतिहासमा अहिले 600-700 वर्ष अगाडि एकजना चिनिया यात्री नेपाल हुँदै भारत गएको बडो चाहिँ रोचक प्रसङ्ग के भएछ भने त्यो हुनसेन नामका ती यात्री जन्मेको गाउँ रहेछ सी जिनपिङ जन्मेको गाउँ, चीनका राष्ट्रपति जन्मेको गाउँ रहेछ। उनले अन्तिममा गएर शिक्षा दिएको, तालिम दिएको गाउँ चाहिँ नरेन्द्र मोदी जन्मेको गाउँ रहेछ, गुजरातको। बडो विचित्रको संयोग। अहिले उहाँहरू चाहिँ यो सभ्यताको कनेक्टिभिटी, इतिहासको कनेक्टिभिटी र आधुनिक विज्ञान र प्रविधिको कनेक्टिभिटीलाई जोडेर एउटा नयाँ संस्कृति र एसियालाई, हिजो जसरी एसिया विश्वकै ज्ञानको केन्द्र, विकासको केन्द्र, आर्थिक केन्द्र, विज्ञानको केन्द्र थियो, एकचोटि फेरि त्यस्तो बनाउन सकिन्छ, बनाउनको लागि सङ्कल्प गर्नुपर्छ भन्ने चर्चा पनि हामीले गरेका थियौँ। र यसैको पृष्ठभूमिमा पछि जनकपुरमा नरेन्द्र मोदीजीको भ्रमण अनि हाम्रा प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्रीले रामायण सर्किटको उद्घाटन, अयोध्या र जनकपुरमा चल्ने बसको उद्घाटन जस्ता जो क्रियाकलापहरू भएका छन्, वास्तवमा ऐतिहासिकताको यही महत्त्वलाई र त्यो इतिहासलाई वर्तमानको सेवामा लैजाने एउटा नयाँ पहलकदमीको रूपमा, एउटा नयाँ कोसिसको रूपमा हामीले हेर्नुपर्ने हुन्छ।